यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल सिन्हाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरूण चौधरी र तत्कालीन संचालक समितिका अध्यक्ष अजित नारायण सिंह थापा सीआईबीद्वारा पक्राउ। कुनै पनि मन्त्रालयमा रायका लागि आएका फाइलमा 15 दिनभित्र राय नदिए स्वत सहमति मानिने व्यवस्था कायम र गाँजा लगायत आसपासको क्षेत्रमा तत्काल तनाव कम गर्ने कदम चाल्न संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। अब समाचार विस्तारमा। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरूण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन संचालक समितिका कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले चौधरी र थापालाई आवश्यक अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको जिल्ला अदालतका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोलीले व्यवसायी चौधरीलाई हिजो काठमाडौँको लैनचौर र थापालाई काठमाडौँको 32 पुतलीबाट पक्राउ गरेको थियो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा निजहरूलाई पक्राउ गरिएको ब्यूरोले जनाएको छ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको प्रतिनिधित्व सहितको राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा रौतहटका उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल वायु सेवा निगमको उपाध्यक्षमा संचालक समितिका सदस्य विक्रम राही, नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्यमा सिन्धुपाल्चोकका लेखनाथ लामा र काठमाडौँका डाक्टर साहार श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। यसैगरी बैठकले काठमाडौँ, पोखरा, भैरवाहा र पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित पीपीपी मोडलमा सञ्चालन गर्ने बारे अध्ययन समिति पनि गठन गरेको छ। बैठकले विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, हवाई महाशाखाका प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको हो। त्यस्तै बैठकले वायु सेवा निगम करार व्यवस्थापनका लागि पूर्व योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 45 दिनको समय अवधि दिएको छ। त्यस्तै बैठकले तत्काल भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाले जग्गा उपलब्ध गराउनु पर्ने र भत्किएको संरचना नागरिक उड्डयन प्राधिकरणले निर्माण गर्ने, घोडा नयाँ ब्रिडिङ सेन्टरका लागि नेपाली सेनालाई शक्तिखोरमा जग्गा उपलब्ध गराउने र खर्च हुने सम्भावित रकम सरकारले व्यवस्था गर्ने निर्णय पनि गरेको छ। विभिन्न विभागीय मन्त्रालयमा रायका लागि पेश भएका फाइलहरू 15 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा रायसहित फिर्ता पठाउनु पर्ने भएको छ। अन्तर मन्त्रालयगत समन्वयलाई प्रभावकारी बनाएर निर्णय प्रक्रियामा हुने ढिलाइलाई हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा उक्त व्यवस्था गरिएको हो। निर्देशन अनुसार कुनै पनि विषयमा कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको 15 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वत सहमति भएको मानिनेछ। गत पुस 24 गतेको मन्त्री परिषद बैठकले सरकारी कार्य प्रक्रियामा शीघ्रता कायम गर्न सुशासन ऐन बमोजिम सो निर्णय गरी नेपाल सरकारका सबै मन्त्रालयहरूमा परिपत्र गरिएको छ। परिपत्र अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्नेछ र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वत सहमति भएको मानिने व्यवस्था गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकभित्रै राहदानी नोट, सवारी अनुमति पत्र र राष्ट्रिय परिचय पत्र लगायतका सामग्री सुरक्षित रूपमा छपाई गर्ने गरी सरकारले सुरक्षित मुद्रण विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री शर्माले सुरक्षाको हिसाबले संवेदनशील रहेका सामग्री मुलुकभित्र छपाई गरिँदा ठूलो राजस्व बाहिर जानबाट जोगिने र दक्ष जनशक्तिको पनि मुलुकभित्रै सदुपयोग हुने बताउनुभयो। प्राचीन शाक्य गणराज्यको राजधानी शहर तिलौराकोट कपिल वस्तुलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपाल सरकारका तर्फबाट अन्तिम मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश भएको छ। फ्रान्सका लागि नेपाली राजदूत एवं युनेस्कोका लागि नेपालका स्थायी प्रतिनिधि सुधीर भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रका निर्देशक लाजारे इलोन्डोलाई औपचारिक रूपमा मनोनयन दस्तावेज पेश गर्नु भएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै फ्रान्सको पेरिस स्थित विश्व सम्पदा केन्द्रको केन्द्रीय कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञद्वारा तयार गरिएको रणनीतिक मनोनयन दस्तावेज पेश गरिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भई सुझाव सहित प्रतिनिधि सभामा पेश भएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक परिमार्जन सहित पारित गरेको हो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन समितिले विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल गरेको छ। समितिको हिजो बसेको बैठकमा विधायन तर्जुमा, प्रकाशन तथा प्रत्यायोजित विधायनमा एकरूपता कायम गर्ने सम्बन्धमा छलफल भएको हो। दिगो विकासका लक्ष्य हासिल गर्न लैंगिक तथा संघीयता मैत्री नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन आवश्यक रहेको सरोकारवालाहरूले सुझाव दिनु भएको छ। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिमा 16औं योजनामा लैंगिक तथा दिगो विकास मैत्री दृष्टिकोण निर्माण गर्न समावेश गर्नुपर्ने सुझावहरूमा छलफल गर्न हिजो बसेको बैठकमा सहभागी विभिन्न संघ संस्था तथा सरोकारवालाहरूले लैंगिक मैत्री नीति निर्माण र योजनाको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनु भएको हो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज दिउँसो 2 बजेका लागि बैठक तय भएको हो। बैठकमा आगामी सोमबारदेखि हुने हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुने कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानव स्वास्थ्यमा प्रतिकूल असर पुर्याउने कार्यमा सबैले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनु भएको छ। पार्टीको केन्द्रीय वन तथा वातावरण विभागले हिजो ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा जलवायु परिवर्तनले वातावरणमा पारेको असर र समाधानका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले मानवीय स्वार्थ र असावधानीले स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर पार्ने काम भइरहेको बताउनुभयो। हिजोदेखि बढेको चिसो शुक्रबार पनि कायमै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेकाले आज पनि हिमपात र वर्षा कायमै हुने हुनेछ। हिजो देशका पहाड़ी तथा हिमाली भेगमा वर्षा तथा हिमपात भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाँजा लगायत छिमेकी क्षेत्रमा तनाव कम गर्न तत्काल कदम चाल्न आग्रह गर्नु भएको छ। असहज परिस्थितिलाई समयमै नियन्त्रण गरी यस क्षेत्रलाई थप हिंसाबाट बचाउन तत्काल कदम चाल्न महासचिव गुटेरेसले आह्वान गर्नुभएको हो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा घोटाला प्रकरणमा व्यवसायी अरूण चौधरी र तत्कालीन संचालक समितिका अध्यक्ष अजित नारायण सिंह थापा सीआईबीद्वारा पक्राउ। कुनै पनि मन्त्रालयमा रायका लागि आएका फाइलमा 15 दिनभित्र राय नदिए स्वतः सहमति मानिने व्यवस्था कायम र गाँजा लगायत आसपासको क्षेत्रमा तत्काल तनाव कम गर्ने कदम चाल्न संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।